तपाईँहरूलाई एउटा कहानी सुनाउँछु, हेर्नुहोस्। मैले सुनेको हो तर यो 100% सही हो हैन। एकजना मान्छे चाहिँ यसरी नै एउटा केटी हैन, केटी चाहिँ त्यहाँभित्र इन्टरभ्यूको लागि चाहिँ गइछिन् हैन। अनि गइसकेपछि चाहिँ त्यहाँभित्र सबै कुराहरू उनले डकुमेन्ट बुझाइन्, सबै कुरा टोकन लिइन् हैन, पैसा सैसा बुझाइन्, अनि सबै कुराहरू इन्टरभ्यू दिइसकेपछि चाहिँ she is very excited guys हैन, या लाइक म पास भएँ, लाइक ओभर एक्साइटेड भएर बाहिर गेटबाट जाँदा जाँदै गर्दाखेरि चाहिँ एउटा सेक्युरिटीलाई भनेर बोलाउन लगाइयो त्यो केटीलाई, र बोलाउन लगाइसकेपछि चाहिँ त्यो केटीलाई चाहिँ अन the spot reject गरियो। हेर्नुहोस्। हेलो गाइज, नमस्ते सबैजनालाई। मैले फेरि पनि एउटा भिडियो लिएर आइसकेको छु मेरो युट्युब च्यानलमा। तपाईँहरूले धेरै माया गरिदिनुहोस् भन्ने मेरो चाहना छ र आगामी भिडियोहरूमा पनि त निकै राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। आशा छ तपाईँहरूलाई यो भिडियो पनि मेरो मनपर्नेछ हैन। खासमा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरू यदि डिबी लटरीको इन्टरभ्यू तपाईँ दिन जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो गल्ती चाहिँ नगरिदिनु होला। यो गल्ती गर्नुभयो भने के थाहा तपाईँहरूलाई तपाईँको इन्टरभ्यू नराम्रो पो हुनसक्छ कि भन्ने विषयमा मैले यो चर्चा विचर्चा गरौँ भनेर चाहिँ यो भिडियो लिएर आइसकेको छु। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ भिडियोलाई लाइक गरिदिनु होला ताकि युट्युबले रिकमेन्ड गर्छ र आगामी नयाँ नयाँ भिडियोहरू तपाईँहरूले पनि हेर्न पाउनुहुन्छ है त गाइस। र भिडियोलाई सुरु गरौँ है त। खासमा यो भिडियो बनाउनुको तात्पर्य के हो भन्दाखेरि चाहिँ डिबी लटरी जति पनि मान्छेहरू डिबी लटरी 2025 जति मान्छेहरूलाई पनि परेको छ र उहाँहरू जसको सेकेन्ड लेटर आएको छ उहाँहरूलाई चाहिँ अग्रिम धेरै धेरै बधाई छ। र तपाईँहरू डिबी लटरीको लागि चाहिँ इन्टरभ्यूको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि अग्रिम बधाई छ। र मैले चाहिँ यही विषयमा एउटा भिडियो चाहिँ बनाउन गइरहेको छु। यो भिडियो चाहिँ खासमा डिबी लटरी इन्टरभ्यू दिन जानको लागि चाहिँ के कस्ता डकुमेन्टहरू चाहिन्छ, कसरी जाने, कसरी प्रिपेरेसन गर्ने हैन, त्यो विषयमा चाहिँ म यो भिडियो मैले लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। डिबी इन्टरभ्यू दिन जानको लागि चाहिँ तपाईँहरू सबैभन्दा सुरुमा युएस एम्बेसी काठमाडौँ जानुहुन्छ हो कि होइन हो। युएस एम्बेसी तपाईँहरू जाँदै गर्दाखेरि चाहिँ तपाईँहरूले डकुमेन्टहरू लानुपर्ने हुन्छ। डकुमेन्ट लानको लागि के के डकुमेन्ट चाहिन्छ त? तपाईँको जन्म दर्ता त्यो पनि इङ्ग्लिसमा भएको हुनु पर्यो हैन, र भ्यालिड हुनु पर्यो। त्यसपछि तपाईँहरूलाई अब विवाहित हुनुहुन्छ भने तपाईँको म्यारेज सर्टिफिकेट चाहिन्छ हैन। त्यसपछि तपाईँहरूको दुई दुईवटा पासपोर्ट फोटोकपी चाहिन्छ हैन। त्यसपछि तपाईँहरूले अब एसएलसी पास गरेको र तपाईँहरूले +2 पास गरेको डकुमेन्ट चाहिन्छ। स्पोन्सरको welcome letter चाहिन्छ। त्यसपछि स्पोन्सरले ट्याक्स फाइल गरेको ट्याक्स फाइल लेटर चाहिन्छ हैन, इन्कम ट्याक्स फाइल लेटर चाहिन्छ। त्यसपछि तपाईँहरूको मनमा होला कति फोटोकपी लाने त भनेर हैन, तपाईँले दुई दुईवटा फोटोकपी मात्रै गरे पुग्छ। मलाई पनि कतिपय मान्छेहरूले 4 कपी लानुहोस्, के अरे 5 कपी लानुहोस् भनेर पनि कति मान्छेहरूले त्यतिखेर मलाई 1 वर्ष 2 वर्ष अगाडि यो कुराहरू गरेका थिए। तर त्यहाँ खोज्ने भनेको दुई दुई कपी मात्रै हो। र तपाईँहरूलाई एउटा इन्भलप दिएको हुन्छ जुन मेडिकल सेन्टरले तपाईँलाई हैन, त्यो नखोलिकन सिल प्याक लिएर जानु होला, त्यो चाहिँ वहीँ खोल्छ गाइस हैन। त्यही भएर चाहिँ र अर्को विशेष कुरा चाहिँ के भन्दाखेरि तपाईँको चाल ढाल, तपाईँको चाहिँ हुबाहु कस्तो छ त त्यो इन्टरभ्यूमा भित्र पसिसकेपछि, त्यो गेटबाट पसिसकेपछि सबै क्यामेराले वाच गरिरहेको हुन्छ तपाईँहरूलाई हैन। त्यो क्यामेराले वाच गरिराख्दाखेरि चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँको स्मार्टनेस, तपाईँको चालढाल अलिकति राम्रो पोलाइटनेस भइदिनु होला। तपाईँहरूलाई सबैभन्दा सुरुमा तपाईँहरूको डकुमेन्ट जति पनि त्यहाँहरू मिलाएर राख्नुहोस् भनेको हुन्छ। जस्तो अब जन्म दर्ता भयो, फेरि तपाईँको म्यारेज सर्टिफिकेटहरू भयो हैन, अनि त्यसपछि सबै रुजु गरेको हुनुपर्छ है। यो सबै कुराहरू मिलाएर राख्नु भनेर भनेको हुन्छ हैन। त्यो सबै डकुमेन्टहरू मिलाउनुहोस्। त्यसपछि तपाईँलाई नेक्स्ट गेटमा पनि लान्छ, त्यहाँबाट लैसकेपछि तपाईँलाई डकुमेन्ट सबै मागिन्छ तपाईँसँग। अनि तपाईँको डकुमेन्ट चाहिँ एक ठाउँमा चाहिँ तपाईँलाई एउटा टोकन लिन लगाइन्छ र त्यो टोकन लिइसकेपछि त्यो डकुमेन्ट त्यहाँनिर एकजना मान्छे बसेको हुन्छ र हामी क्युमा बस्छौँ। त्यो क्युमा बसिसकेपछि उनीहरूले तपाईँको डकुमेन्ट रुजु गर्छ, यो डकुमेन्ट साँच्चीकै हो कि फेक हो कि होइन हैन। त्यो भएर चाहिँ तपाईँको डकुमेन्ट रुजु भइसकेपछि तपाईँहरूलाई काउन्टरमा गएर पे गर्न लगाइन्छ र टोकन दिन्छ। त्यो टोकन दिइसकेपछि तपाईँहरू टोकनको पालो आउँछ र त्यो टोकनमा पालो आइसकेपछि तपाईँहरूलाई त्यहाँ खैरेहरू बसेको हुन्छ, तिनीहरूलाई प्रत्यक्ष नेपाली बोल्न आउँछ। हेर्नुहोस्, तिनीहरूले तपाईँहरूलाई नेपालीमा बोल्ने कि इङ्ग्लिसमा बोल्ने भनेर भन्छ होइन। तपाईँहरूलाई जे आउँछ इङ्ग्लिसमा बोल्नलाई इङ्ग्लिसमा बोल्दा भयो, म चाहिँ इङ्ग्लिसमा बोलेको थिएँ होइन। अनि अब तपाईँले चाहिँ इङ्ग्लिसमा बोल्दा पनि भयो, तपाईँहरूले नेपालीमा बोल्दा पनि भयो। अनि मजाले तपाईँले 4-5 वटा कुराहरू सोध्छ, तपाईँलाई आफ्नै व्यक्तिगत कुराहरू सोध्छ। हेर्नुहोस्, तपाईँलाई दायाँ बायाँ अरू केही पनि सोच्दैन। कहाँ जाँदै हुनुहुन्छ, कसको घरमा जाँदै हुनुहुन्छ, स्पोन्सर को हो, स्पोन्सरले के काम गर्छ, विभिन्न इत्यादि यस्ता यस्ता कुराहरू मात्रै तपाईँहरूलाई सोध्छ। यदि नयाँ न्युली म्यारिड हुन्छ भने तपाईँले एल्बम पनि लिएर जानु होला, ताकि उनीहरूलाई तपाईँहरूले कहिलेकाहीँ एल्बम पनि माग्न सक्छ। हेर्नुहोस्, होइन, तपाईँ बिहे गरेको कुनै प्रुफ छ भनेर भन्दाखेरि तपाईँहरूले एल्बम देखाउन सक्नुहुन्छ, होइन। त्यो भएर चाहिँ तपाईँहरूले चाहिँ एकदम फेक होइन, एकदमै जेन्युन कुराहरू तपाईँहरू भन्नुहोला, पोलाइटनेस होइदिनु होला, ताकि तपाईँहरूलाई इन्टरभ्यूमा सहज होस् र तपाईँहरू इन्टरभ्यूमा पास हुनुहोस्। पास भएपछि तपाईँहरूलाई एउटा कार्ड दिन्छ, होइन, यहाँ तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, होइन, एउटा कार्ड दिन्छ, welcome to the USA भनेर एउटा कार्ड दिएको हुन्छ। यो कार्ड तपाईँहरूले पाइसकेपछि तपाईँहरूले अनि चाहिँ तपाईँहरूलाई हो म चाहिँ अब अमेरिका आउने पाएँ है भनेर चाहिँ तपाईँहरूले अब खुसियाली मनाउन सक्नुहुन्छ, होइन। त्यही भएर चाहिँ तपाईँहरूले यो कुराहरू चाहिँ गल्ती नगर्नु होला, कपी नगर्नु होला, पोलाइटनेस होइदिनु होला। म तपाईँहरूलाई एउटा कहानी सुनाउँछु। हेर्नुहोस्, मैले सुनेको हो, तर यो 100% सही हो, होइन। एकजना मान्छे चाहिँ यसरी नै एउटा केटी, होइन, म नाम लिन चाहन्न, एकजना केटी चाहिँ त्यहाँभित्र इन्टरभ्यूको लागि चाहिँ गइछिन्, होइन। अनि गइसकेपछि चाहिँ त्यहाँभित्र सबै कुराहरू उनले डकुमेन्ट बुझाइन्, सबै कुरा टोकन लिइन्, होइन, पैसा सैसा बुझाइन्, अनि सबै कुराहरू इन्टरभ्यू दिइसकेपछि चाहिँ इन्टरभ्यूमा उसलाई चाहिँ एउटा त्यो कार्ड जुन मैले स्क्रिनमा देखाएँ, त्यो कार्ड तपाईँहरूले यो welcome to USA भनेर एउटा कार्ड तपाईँले जुन खैरेले दियो, दिइसकेपछि she is very excited guys, होइन, या लाइक म पास भएँ लाइक, होइन, हुन्छ नि मान्छेलाई अलिकति अब एक्साइटेड सबैलाई हुन्छ नि, मलाई पनि हुन्छ, तपाईँहरूलाई पनि हुन्छ, होइन। त्यही भएर अलिक ओभर एक्साइटेड भएर बाहिर गेटबाट जाँदा जाँदै गर्दाखेरि चाहिँ एउटा सेक्युरिटीलाई भनेर बोलाउन लगाइयो त्यो केटीलाई, र बोलाउन लगाइसकेपछि चाहिँ त्यो केटीलाई चाहिँ अन the spot reject गरियो। हेर्नुहोस्, भइसकेको काम पनि बिग्रियो। त्यही भएर म तपाईँहरूलाई के भन्छु भने ओभर एक्साइटेड पनि नहुनुहोस्। ओभर एक्साइटेड भयो भने के हुन्छ, गोबर हुन्छ। त्यही भएर चाहिँ त्यस्तो काम नगर्नु होला, पोलाइटनेस होइदिनु होला, राम्रोसँग इन्टरभ्यू दिनु होला। तपाईँहरूलाई धेरै धेरै अग्रिम बधाई छ, होइन। ल, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने कमेन्ट गर्नु होला, होइन। तपाईँहरूलाई केही क्वेसनहरू गर्न मन लागेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई एक एक प्रत्येक मान्छेलाई म एक एकवटा आन्सर दिनेछु, होइन। मैले सब कुराको जवाफ दिनेछु। हस् त, नमस्ते।